बिहानदेखि हिँड्नु भएको मान्छे अहिलेसम्म आउनु भएको छैन, मासु लिन जानुभएको मान्छे अरे। यहाँ फोन गरेर आज म नि यहाँ कहाँ चाहिँ जानुभएको रहेछ यहाँ? हेलो, कहाँ जानुभएको तपाईँ?
हेलो,
बिहानदेखि मासु लिन भनेर हिँडेको मान्छे यहाँ दुई टराङ्गा ढालेर मान्छेले खाइसक्यो, अहिलेसम्म आउनु पर्दैन घर।
यहाँ मासु लिनेको भिड तैँले हेरिस् भने नि डरलाग्दो भिड छ यहाँ। प्रधानमन्त्रीको यहाँ सवारी भन्दा पनि ठुलो यहाँ भिड छ यहाँनिर।
नाटक देखाउनुहुन्छ, कहाँ गफ लडाएर बसिरहनु भएको होला? चाँडो घर आउने, मान्छे भोकाले यहाँ ओठमुख सुक्न आँटिसक्यो।
मासु पसलमा यहाँ मारामार भिड छ, म लिएर आइहाल्ला थिएँ, मेरो पाला आउन आँट्यो होला न।
चाँडो कुद्नु, चाँडो, त्यहाँ गफ लडाएर बस्ने होइन, घर खुरुखुरु आउने चाँडो।
A few moments later.
मासु आयो, बना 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 चाँडो मासु आयो। बाफ्रे, मासु ल्याउनलाई नि युद्ध जितेर आएको भएको छ। थाहा छ तँलाई कति भिड थियो भन्ने कुरो तँलाई के थाहा छ? मारामार ठेलाठेल मान्छेको, यसो मेरो पालो आउन आँट्छ, खसी सक्यो, अर्को ढाल काट बना। अनि के रुङ्नु भनेर पल्लामा जान्छु, पल्लामा फेरि अन्तिममै पर्छु, फेरि अनि अर्को पल्लामा जान्छु, पल्लामा अन्तिममै पर्छु। मासु ल्याउनको लागि आज मैले ठुलो सङ्घर्ष गरेँ।
नाटक देखाउनुहुन्छ, कोसँग त्यहाँ गफ लडाएर चाहिँ बसे भन्नु न।
यति मान्छेको भिड त नि त्यो प्रधानमन्त्रीको कार्यक्रममा पनि हुँदैन, त्यति भिड छ आज मासु पसलमा। आज तँलाई
अब यो मासु बेलुका खाने, हामीले त अघि माम पकाइवरी खाइसक्यौँ त। अब तपाईँले उता छोपेर राख्दिएको छु, यो मासु बेलुका खाने। यति ढिलो ल्याएर हुन्छ घरमा बुढाबुढी केटाकेटी भएको मान्छेले?
दुःख नगरे, यो त कति कति दुःख गरेर मैले अहिले पक्का मासु राखेर सागसँग मलाई भात रुच्छ, कसरी खान्छ तँलाई?
रायोको साग पकाएको छ त्यति मिठो गरेर
पर आज भोलि पनि मासु खाने पहिले कुरा
बेलुका खाँदा भयो भने बेलुका होली सकिन्छ र?
किन मलाई त दुःख गरेर लाग्यो त? बेलुका त्यो भिड कम त भइहाल्छ नि।
हुन त चाहिँ बेलुका पनि उही हुन्थ्यो।
तँलाई नपत्याएको मैले भिडा गएको थिएँ भनेर
अँ पत्याएको छुइनँ, लु के छ प्रुफ देखाउनु त, लु लु देखाउनु देखाउनु देखाउनु।
तँलाई म प्रमाण देखाउँछु पक्का यहाँ।